कोशीको बाढीले एउटा जिल्ला जम्मै बगायो। मानिसहरू कति बगे, कति भोक भोकै मरे, रोग व्याधि फिजियो। ती असहायका सहायताका लागि सरकारबाट मद्दत पुग्यो र अरू संस्थाहरूले पनि स्वयंसेवक पठाए। म पनि स्वयंसेवकको दल लिएर एउटा गाउँमा पुगेँ। साथमा क्विनेन, क्लोरोडाइन, पोटास, पोमेग्रेनेट इत्यादि औषधि थिए। बनारसबाट हिँड्दा हामीहरूले सारा प्लान छलफल गरिसकेका थियौँ। एउटा इलाकामा पुगेर त्यहाँका गाउँ गाउँमा गई औषधि बाँड्ने। प्रत्येकले आफूलाई चाहिने कुरा लिएर हिँड्नु पर्थ्यो। मैले औषधि त लिएँ, झुल पनि बोकेँ, तर दुर्भाग्यवश पुस्तक लिन बिर्सेछु। इलाकाको इलाका पानीमा थियो। पानीबाट माथि उठेका झारहरूमा फटेङ्ग्रा, कमिला र अरू साना साना किराले आश्रय लिएका थिए। एक दुई नडुबेका अग्ला ठाउँमा लाग्ने मानिस, स्वास्नी मानिस, बालक बालिकाहरू कमिलै सरह स्याउ स्याउती थिए। रोग र भोकले व्याकुल ती किसानहरू उभिन नसकेर त्यसै जथाभावी लडिरहेका थिए, चितामा सुतेका जस्ता। तिनीहरूमध्ये कतिले सुत्ता सुत्तै अन्तिम सास फेरिसकेका थिए, तर नजिकै टाँसिएर सुतेका अरू अझै बाँचिरहेकालाई यो कुरो थाहै थिएन। एउटा बान्ता गर्दा गर्दै पानीनेर मुन्टो गाडेर पछारियो। बेला बेलामा मर्नुभन्दा पहिले निर्धक्क भएर चिच्याएको कुकुर जस्तो क्रन्दन सुनिन्थ्यो। यो त मैले त्यो ठाउँको वर्णन गरेँ जुन ठाउँ बाढीको सबभन्दा ठुलो प्रकोपमा परेको थियो। सरकारको विज्ञप्तिमा यो ठाउँमा प्राय 10,000 मान्छे मरेको सूचना थियो। हामीहरूले यसैलाई आफ्नो क्षेत्र छान्यौँ। यही ठाउँमा कम्मर कसेर काम लाग्यौँ। हाम्रो मुख्य काम थियो मरिसकेको संस्कारको प्रबन्ध गर्नु, बाँचेकाको पेटमा अन्न पार्नु र रोगीलाई औषधि र पथ्य दिनु। मरिसकेकालाई हामीले छुट्यायौँ, बाँचेका मध्ये पनि रोगी र निरोगीलाई छुट्यायौँ। नजिकैको गाउँसम्म बोकेर लैजान सक्नेलाई बोकेर पुर्यायौँ र वहीँ उसको खाने र औषधिको प्रबन्ध गर्यौँ। अरूलाई त्यहीँ बाँधमै खानेकुराहरू पुर्याउन थाल्यौँ। धेरैलाई यसरी बचायौँ भन्ने विश्वासले हामी दिनरात केही नमानेर भोक तिर्खाको वास्ता नगरेर मेहनत गरिरह्यौँ। बिस्तारै बिस्तारै त्यस ढिस्काबाट अन्तिम मान्छेलाई लग्यौँ। बाढी पनि कम हुँदै गयो। पानीमा तीव्रता थिएन। थाकेर नजानिदो ढिँडाइले बगिरहेको थियो। पहिले गरेको उत्पातलाई बिर्सन सक्यौँ भने अहिलेको पानीको दृश्य रमाइलो नै थियो, कुनै ताल जस्तो। हामीहरूको काम पनि सिद्धियो। हाम्रो जाने बखत भयो। यत्रो मिचामिचपछि अहिलेको शान्तिले हामीलाई उद्विग्न पार्यो। केही काम थिएन। काम नपाएर बस्दा असाध्यै गाह्रो हुँदो रहेछ। मेरा साथीहरू धेरै फर्किसकेका थिए। अरू चाहिँ अरू अरू गाउँमा छापछाप्ती थिए। म अहिले एक्लै सानो गाउँमा थिएँ। 2-3 दिनमा सारा साथीहरू यहीँ भेला हुन्छन् अनि सँगसँगै फर्किने निश्चय भएको थियो। म काम नपाएर त्यसै बसिरहेको थिएँ। गाउँमा एक प्रकारको शान्ति हुन्छ जसले हामी जस्ता सहरियाको मस्तिष्कमा र हृदयमा गरौँ भएर थिच्छ। एउटा चरो यताउति यो हाँगादेखि ऊ हाँगो गरिरहेको थियो। यसले एकान्तको भीषणता झन थपिदियो। म एउटा बुढो खेतालोको अतिथि थिएँ। जामुनाको बोटमुनि डोरीको खाट हालेको थियो। त्यसैमा पल्टेर म दिन काट्ने प्रयत्न गरिरहेको थिएँ। आफ्नो कृतज्ञता प्रकट गर्न त्यो बुढो उठ्यो र हाल जोडेर उभिरहन्थ्यो। मैले केही गर्न सकिनँ भनेर त्यो आएर ठिङ्ग उभियो। बाढीले भएका गाईबस्तुहरू बगाएर लग्यो, दुध दही केही छैन। मैले त्यसको सोझो आतिथ्यले गदगद भएर भने, बुढाको तिमीले मलाई आफ्नो आतिथ्यले सधैँको निम्ति ऋणी पार्यौ। मलाई सबै कुरा पुगेको छ। त्यो बुढो किन मान्थ्यो? यो गाउँ त्यति गरिब त होइन बाबु। यो बाढीले सब कुरा बगाएर लग्यो, नत्र कसैलाई एक पेट खान र आए गएकालाई खुवाउन पुगेको थियो। मेरै दुध दिने दुईवटा गाई बगेर गए। मलाई आफूलाई के चाहिएको थियो र? बुढो भएँ, मर्ने बखत भयो, आए गएकालाई गर्न नसक्दा दुःख हुन्छ। ऊ छँदा सह थियो, त्यो पनि मरेर गई। बुढो चुप्प लाग्यो। मैले कुहिनाले टेकेर यसो आफ्नो टाउको उठाएर त्यसलाई हेरिरहेँ। त्यो बुढो बिस्तारै आफ्नो छाप्रोपट्टि लाग्यो औ एकछिनपछि छाप्राका दैलामा आएर बस्यो। म फेरि उँघो मुन्टो लाएर जामुनाका पात गन्न थालेँ। अल्छी लागिरहेको थियो। हाई हाई आउँथ्यो। आज बेलुकासम्म एक दुई साथी आइपुग्छन् क्यारे। टाढासम्म जहाँ दृष्टि पुग्थ्यो एक नास पानी थियो। सूर्यको प्रकाश त्यसमा टलमल्ल टलमल्ल गरिरहेको थियो। असाध्यै पट्टाइ लाग्दो। मैले पुस्तक ल्याउन बिर्सेछु, नत्र समय सजिलैसँग काटिन्थ्यो। कहिलेकाहीँ घरको सम्झना हुन्छ। त्यो बुढोले एक्लैले छाप्रोमा दैलानेर टुक्रुक्क बसेर एकनासले एकातिर हेरिरहेको थियो।
मेरो बानी जहाँ हिँड्दा पनि एक दुई पुस्तक बोक्ने छ। यसपालि बिर्सेछु। रोम्या रोलाको जिन क्राइस्टोफर पढ्ने इच्छा थियो। एक दुई अध्याय पढी पनि सकेको थिएँ। आजकल त्यो पुस्तकको खुब नाम छ। पुस्तक सम्झेर म झन छटपट गर्न थालेँ। अब झन समय बिताउन गाह्रो भयो। कुनै पुस्तक भए पनि यसो अक्षर हेरेर समय काट्दो हुँ। यहाँ मूर्ख देहातमा के पुस्तक पाइन्थ्यो? म कहिले उठ्थेँ, कहिले बस्थेँ र कहिले निश्चल भएर सुत्थेँ। बुढाले धेरै बेरसम्म मलाई हेरिरह्यो। मेरो छटपटी थाहा पाएर त्यो फेरि मनेर आयो र उभियो। मैले भने, बुढा कसरी दिन काट्ने? बुढाले भन्यो, खोइ केही काम छैन। डुल्न जाउँ भने चारैतिर पानी नै पानी छ, नत्र यहाँ डुल्न त खुब रमाइलो ठाउँ थियो। ऊ त्यो सल्लाहको रुखनेर पोखरी थियो। मैले भने, पुस्तक भए पनि बसी बसी पढिरहने थिएँ। बुढाको अनुहार उज्यालो भयो। एउटा पुस्तक त मसँग छ। हरिहरले मर्ने साल कहाँबाट लिएर आएको थियो। त्यो पुस्तक लिन छाप्रोभित्र पस्यो। मेरो अलिक उत्साह बढ्यो। राम्रो पुस्तकको त मैले आशा नै गरेको थिइनँ, तर कुनै साधारण कथाको पुस्तक भए पनि अक्षर त हेर्न पाइन्थ्यो। साँझसम्म कोही साथी पनि आइपुग्लान्। कालो ध्वाँसो लागेको पातलो पुस्तककारको एउटा कुरो लिएर त्यो बुढो मनेर आयो। मलाई त्यो कुरा दिँदै भन्न थाल्यो, हरिहर, मेरो छोराले मर्ने साल यो लिएर आएको थियो। त्यो बडो बाठो थियो, पुस्तक पढ्थ्यो, जहिले पनि यसैलाई हेरिरहन्थ्यो। मलाई त्यसको धेरै आशा थियो। दैवले चटक्क चुडेर लगे। मैले त्यसको मायाले यसलाई छानामा घुसारिराखेको थिएँ। आज छोराले ल्याएको काम लाग्यो। बुढाले हात जोडेर भनिरह्यो। म मुन्टो गाडेर त्यसले ल्याएको पुस्तकलाई हेरिरहेको थिएँ। डाक्टर एस.के. बर्मन डाबरको 1926 सालको सूचीपत्र थियो। दमका निमित्त स्वसारी, मलेरियाको निमित्त जुडीताप।